कक्षा 7 मा विद्यार्थीहरू अहिले सेलहरूको जडान गरिराखेका छन्। ती सेलहरूको जडान गर्दाखेरि उनीहरू अहिले श्रेणीक्रम जडान गरिरहेछन्। उनीहरू श्रेणीक्रम जडान भनेको एउटा सेलको धन ध्रुवमा अर्को सेलको ऋण ध्रुव अनि अर्को सेलको धन ध्रुवमा अर्कोको ऋण ध्रुव गरेर जोड्ने क्रम हो श्रेणीक्रम जडान। ल जोड्दै जाऊ त।
ल पटवारी, ल यो जोड्यो, यो जोड्यो। अब त्यसमा
ल अब त्यसमा बलब राख त।
झ्याल बन्द गर न।
अब यो श्रेणीक्रम जडान, अब तपाईहरुले देख्नुभयो यसमा सेल भनेको विद्युतको स्रोत, जुन चिम बलिराखेको देख्नु भएको छ त्यो विद्युतको लोड अर्थात् उपकरण, र त्यो तामाको तार जुन छ त्यो सुचालक तार हो। यसरी विद्युतको स्रोत र लोडलाई एउटा सुचालक तारले जोडेर निरन्तर रूपमा विद्युत प्रवाह हुने परिपथलाई विद्युत परिपथ भनिन्छ। र यो निरन्तर उसमा गर्दाखेरि अब यो श्रेणीक्रम जडानका फाइदाहरू, यदि हामीले उज्यालोलाई बढाउनु पर्यो भने कुनै पनि उसमा सेलहरूको श्रेणीक्रम जडान गर्नुपर्ने हुन्छ। बढी उज्यालो चाहियो भने, हैन, प्रकाशको चम्किलोपना बढी चाहियो भने के गर्नुपर्ने हुन्छ? कुन विधि अपनाउनु पर्ने हुन्छ? सेलहरूको श्रेणीक्रम विधि हो। यस्तो सेलहरूको श्रेणीक्रम विधिका उपकरणहरू के के देख्नु भएको छ भन्नुहोस् त? रेडियो, टर्च लाइटहरू छन् कि छैनन्?
रेडियो, सर्च लाइट, दीप।
हो, यिनीहरूमा के हुन्छ? श्रेणीक्रम जडान हुन्छ। हो, यो अहिले श्रेणीक्रम जडानबाट चलिराखेको छ।